प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर।
आमेन। अनि फिलिपीको पुस्तक 2:3 पनि एकजनाले पढिदिनुहोस् त। मै पढिदिन्छु। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूलाई भन्दा श्रेष्ठ ठान। आमेन। अनि यहाँ रोमीको पुस्तक 12:10 पनि भन्दछ, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हालेलुया। बाइबलले सिकाएको छ, परमेश्वरले सिकाउनु भएको छ। हालेलुया। म ठुलो, म धनी, त चाहिँ निच होस् भनेर यहाँ चाहिँ नि घृणा गर, होइन, गाली गर, हेप, होइन, अपहेलन गर भनेको छ, पिट्टा भनेको छ? छैन नि, होइन? आफूलाई भन्दा अरूलाई के गर? श्रेष्ठ ठान, आफूलाई भन्दा अरूलाई आदर गर्ने गर अझै धेरै। आमेन भनेर चाहिँ यहाँनिर वचनले भन्दछ। साँच्चै नै यो आदर गर्ने कुरा चाहिँ कहाँबाट आउँछ त? संसारको प्रेमले आदर गर्न दिन्छ? दिन्छ? दिँदैन है। परमेश्वरको प्रेम चाहिँ यस्तो महान छ। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? आत्मिक प्रेम आएपछि आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठानिन्छ। किन श्रेष्ठ ठानिन्छ? प्रत्येक व्यक्तिभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। आत्मा दिने उहाँ नै हुनुहुन्छ। अनि सानो बच्चालाई नै हामीले तपाईँ भनेर आदर गर्न सक्छौँ, श्रेष्ठ ठान्न सक्छौँ। हालेलुया। किन? उहाँको आत्मा सानो बच्चाभित्र पनि परमेश्वर हुनुहुन्छ। हामीले कसलाई आदर गर्ने गर्दो रहेछौँ अब? परमेश्वरलाई। हालेलुया। संसारकोले त पदलाई, धनलाई, राम्रो लुगालाई, सुन्दरतालाई के गर्छ? आदर गर्छ अनि श्रेष्ठ ठान्छ। तर हामी चाहिँ फरक खालको मान्छे हौँ। आमेन। जब हामीसँग आत्मिक हुन्छौँ, जब हामीसँग आत्मिक प्रेम, परमेश्वरको प्रेम आउँछ, अनि मात्रै हामीले चाहिँ कसलाई प्रेम गर्न सक्छौँ रे? आफूलाई भन्दा अरूलाई आदर गर्न सक्छौँ, आफूलाई भन्दा अरूलाई प्रेम गर्न सक्छौँ। हालेलुया। साँचो प्रेम गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अनि आफूले भन्दा अरूलाई चाहिँ के गर्छौँ भने श्रेष्ठ ठान्न सक्छौँ। हालेलुया। ताकि परमेश्वरले चाहिँ अनि हामीलाई यसरी अनि प्रेम गर भनेर अनि हामीलाई विभिन्न ठाउँमा यहाँनिर सिकाउनु भएको कुरा छ। अनि यहाँनिर के भन्छ? यो रोमीको पुस्तक 12 पनि यसो भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। अनि हामी चाहिँ परमेश्वरको अनि होइन सिद्ध अनि पवित्र अनि ग्रहणयोग्य अनि जिउँदो बलिको रूपमा आफूलाई नै के गर्नुपर्छ त? अब अर्पण गर्न सक्नु पर्यो। आमेन। अनि परमेश्वरको शक्ति जो पाए त्योसँग दिनु हुने भए त सबैले उलट पुलट यो संसार यतिखेर पारिसक्नुहुन्थ्यो। तर आफैले आफूलाई नचिनेको कारणले गर्दा अनि परमेश्वरमा ग्रहणयोग्य अनि हुने गरी जिउँदो बलिको रूपमा चाहिँ आफूलाई चाहिँ अर्पण नगरेको कारणले गर्दाखेरि अनि त्यो गर्न सकिरहेको छैन। आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर्नलाई के गर्नुपर्छ? यो संसारबाट मर्नुपर्छ। हालेलुया। मरेर मात्रै त्यो बिउ मरेन भने सिङ्गो रहन्छ, त्यो बिउ मर्यो भने हजार गुणा बढी फल फलाउँछ। आमेन। गहुँको दाना सिँगै रह्यो भने त्यो माटोमा परेर कुहिएर मरेन भने त्यो सिँगै एक दाना मात्रै रहन्छ। तर यदि माटोमा परेर त्यो उम्रेर मरेर गयो भने के हुन्छ? हजार दाना फल फलाउँछ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी पनि त्यसरी नै जिउँदो बलिको रूपमा अर्पण गर्ने हो भने यो संसारको सेखी के अरे हाउभाउ, म राम्री छु भन्नेबाट हामी चाहिँ के गर्नुपर्छ? अब मर्नुपर्छ। मेरो सम्पत्ति यति, म यस्तो मान्छे, आफ्नो पद हुन्छ नि प्रत्येक पदहरू होइन, म यस्तो मान्छे भन्ने हामीमा घमण्डले गर्दाखेरि हामीलाई चाहिँ अनि रिसले गर्दाखेरि दास बनाइरहेको छ, माथि आउन सकेको छैन। अनि परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा हामीले आफैलाई आफैले अर्पण गरिरहेको छैनौँ। र प्रेरित पावलले भन्नुभएको जस्तो म कस्तो रहेछु भनेर पूर्ण रूपले म आफैले परमेश्वरमा मैले मलाई चिनेको छु। आमेन। अनि आफै चाहिँ कस्तो छु भनेर पहिला चिन्नुपर्छ। हालेलुया। हाम्रो धेरै धेरै कुराहरू मैले पाप स्वभावको कुराहरू भारी भारी तपाईँहरूलाई मैले बताइसकेको छु, यो बाइबल जत्रो जत्रो हुने कुराहरू। हालेलुया। त्यस कारणले गर्दाखेरि ती प्रत्येक पाप स्वभावलाई हामीले यो संसार हामीभित्र छ मार्नु नै पर्छ। आमेन। सबै कुरामा हामीभित्र नेगेटिभ कुरा मात्रै, आफै मात्रै ठुलो आत्मा हामीभित्र चाहिँ के गर्नुपर्छ, अब हुनुपर्छ उहाँसँग। आमेन। हामी चाहिँ उहाँको ट्रान्सप्लान्ट हुनुपर्छ, कलामी परेको हाँगाहरू हामी हुनुपर्दछ। आमेन। हामीभित्र उहाँको आत्मा ट्रान्सफर्म हुनुपर्छ। हालेलुया। अनि हाम्रो आत्मालाई चाहिँ हामीले यो मानव स्वधार्मिकताको त्यो सबै कुराको फोहोरी दुर्गन्धित कुरालाई चाहिँ मारेर फाल्नुपर्छ। अनि मात्रै परमेश्वरमा हामी जिउँदो बलिको रूपमा हामी अर्पण गरिएका उहाँको राजपुजारी गिरी हामी हुन सक्छौँ। आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि यो प्रेम चाहिँ आफैमा महान र अनि के छ अरे, निष्कलङ्क छ, निश्चल छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीमा रहेको अनि सम्बन्धभित्र अनि प्रेम हुन्छ नै भन्न सकिँदैन है। पवित्र प्रेममा अब सम्बन्ध नै जोडिनुपर्छ, श्रीमान श्रीमान नै हुनुपर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनुपर्छ भन्ने चाहिँ जरुरी छैन। हालेलुया। हाम्रो परमेश्वरको प्रेम यस्तो प्रेम छ जो भातृ प्रेममा रहेर, अघि उहाँ 10 वचन फेरि पनि भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर। आमेन। अनि त्यो भातृ प्रेम भनेको चाहिँ जो परमेश्वरको आत्मा जो जसमा हुनुहुन्छ उसले चाहिँ उहाँहरूले चाहिँ आफैलाई चाहिँ भन्दा पनि बढ्ता गरेर अरूलाई आदरणीय ठान्नुहुन्छ। हालेलुया। आदर गर्ने गर्नुहुन्छ, आफूलाई भन्दा श्रेष्ठ ठान्नुहुन्छ र साँच्चै भातृ प्रेम गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर परमेश्वरले चाहिँ यहाँ भन्नुहुन्छ, जीवनलाई अगाडि बढाउनको लागि हामीलाई चाहिँ हरेक तत्त्वहरू चाहिन्छ, हरेक कुराको आवश्यकहरू पर्दछ, अनि प्रेरणाको जरुरी पर्दछ। कतिलाई प्रेम स्नेहको अनि ढाडसको, अघि हरेक कुराहरू ढाडस दिने व्यक्ति चाहिन्छ नि होइन, अनि फुर्किन्छ, त्यसले केही गर्न सक्छ। उत्साह दिने व्यक्तिहरू खोजिन्छन्, तर त्यो उत्साह, त्यो स्नेह, त्यो प्रेम, त्यो ढाडस चाहिँ कसले दिनुहुन्छ? माथिबाट हाम्रो परमेश्वरले दिनुहुन्छ। आमेन। त्यहाँ यति धेरै शक्ति छ, यति धेरै अनुग्रह छ, यति धेरै आशिष छ, अनि यति धेरै आनन्द छ। आमेन। संसारको प्रेमले त प्रिय हो धोका दिन्छ अनि पीडा मात्रै दिन्छ हो। त्यस कारणले गर्दाखेरि अनि मानिसहरूले संसारतिर प्रेम खोज्नलाई हिँड्छन्, तर हामी चाहिँ परमेश्वरको प्रेम खोज्न हिँड्नुपर्छ। हालेलुया। र अनि सधैँ चाहिरहन्छ। अनि कसैलाई चाहिँ अब भौतिक साधनले मात्रै पनि के गरेको हुन्छ, अगाडि बढाउन चाहिँ सक्दैन, तर हामीलाई परमेश्वरको प्रेम चाहिँ चाहिन्छ, चाहिन्छ। आमेन। धनी नै भए पनि, कम्पनीको सिओ नै भए पनि, ठुल्ठुलो पद अधिकारी भए पनि, मान सम्मानित व्यक्ति भए तापनि तिनीहरूलाई नि प्रेम नै चाहिन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि जहाँ साँचो प्रेम चाहिँ गर्नुहुने प्रेमलाई चिन्दैन उनीहरूले। को अरे? परमेश्वर प्रेम हुनुहुन्छ, अनि प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। अघि हामीले यहाँ पढ्दैछौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रेम अब यो हुन्छ नि होइन, उत्साह, स्नेह, ढाडस, माया होइन, यी सम्पूर्ण कुराहरू चाहिँ अब हामीलाई त आवश्यकता त पर्दछ, तर दिनुहुने व्यक्ति जहाँ शान्ति छ, जहाँ आनन्द छ, मान्छेले नचिन्ने राजा संसारतिर भौतरिरहेका छन्। हालेलुया। र अनि हरेक भोगाइबाट पनि अब मायाको अब के भने परिभाषाहरू मान्छेले बनाएको हुन्छन्, अनि अब गीतहरू बनाएको हुन्छन्, फिल्महरू बनाएका हुन्छन्, टेलिसिरियलहरू बनाएका हुन्छन्, तर लास्टमा के हुन्छ, दुईटा हृदयको कुरा दिइरहेको हुन्छ। त्यहाँ साँचो प्रेम नै हुँदैन, सेल्फिस है, स्वार्थी हुन्छ। बुझ्नुभयो? अनि कुनै पनि कविले चाहिँ मुक्तक लेखेर कोटेसन भन्छ नि होइन, है, लेखेर दुई पाना छोडिदिएको हुन्छ। अहिले त गाडी हुँदी पनि पाइन्छ हेर्न, हो के त्यो प्रेम हो त? होइन नि, हो कि होइन भन्नुहोस् त? अनि त्यहाँदेखि कुनै पनि अब लेखकले चाहिँ अब कति अरे 1000 पेजको पानाभरि लेखेर के त्यहाँनिर चाहिँ नै त्यो किताबभित्र अनि कोरेर अट्दैन परमेश्वरको प्रेम। हालेलुया। 1000 पाना है पुस्तकभरि लेखेर सकिन्छ त के अरे प्रेम? परमेश्वरको प्रेम चाहिँ त्यो चाहिँ स्वार्थी सांसारिक प्रेमहरू हो प्रियहरू, बुझ्नुभयो? तर परमेश्वरको प्रेम चाहिँ कस्तो छ?
सललल बगिरहने नदी होइन? तपाईँहरू देश विदेश जसले जानुभएको छ, ठुल्ठुलो समुद्रहरू देख्नुभएको छ, त्यसको गहिराईहरू तपाईँहरूले कति होला भनेर अनुमान गर्नुहुन्छ होला। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरको प्रेम चाहिँ हेर्नुहोस्, उचाइमा अति धेरै उचाइ, लम्बाइमा लम्बाइ, चौडाइमा चौडाइ। के तपाईँले नाप्न सक्नुहुन्छ? के तपाईँले कल्पना गर्न सक्नुहुन्छ? त्यस्तो प्रेम दिनु गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। बलिदानी प्रेम गर्नुहुने यहाँ के अरे बलिको जिउँदो बलिको रूपमा हामीलाई नै अर्पण गर्यौँ भने, प्रभु येशू ख्रीष्टको बलिदानी प्रेमलाई हामीले बुझ्यौँ भने त्यो प्रेम गर्नुहुने चाहिँ को हुनुहुँदो रहेछ? महान सर्वशक्तिमान सर्वश्रेष्ठ सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। यो सबै ब्रह्माण्ड बनाउनु हुने परमेश्वर हुनुहुन्छ। यो घर कसैले नबनाइकन यो घर बन्यो त? बनेन नि, हो? सारा सृष्टिका परमेश्वर हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँको प्रेम चाहिँ यो पृथ्वीभरिको, सबै पृथ्वीभरिको, बुझ्नुभयो? मान्छेले चाहिँ संसार भन्दा चाहिँ यो चाइना, कोरिया, अमेरिका, नेपाल है, युरोप होइन, विभिन्न इन्डिया, यसलाई संसार भन्छ। तर संसार चाहिँ हामीभित्र छ, दुष्टता हो। यस संसारको ढाँचामा नचल भनेको कुरा चाहिँ बुझ्नुभयो? त्यो दुष्ट अनि संसारको मान्छे र परमेश्वरको जन एउटै जुवामा चाहिँ ननारियौ भन्नुभएको छ, विश्वासी र अविश्वासी। हामी चाहिँ चुनिएका अलग गरिएका जातिहरू हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक रहन सहन पवित्रीकरण हुनुपर्छ, पवित्रतामा हुनुपर्छ। आमेन। हामीले जहिले पनि नेगेटिभ होइन, पोजिटिभ मात्रै सोचेर बोलेर अर्कोलाई स्नेह प्रेम गरेर उत्साह दिएर ढाढस दिएर होइन अगाडि बढाउनु पर्ने हुन्छ। आमेन। हामीमा उत्साहको बोली हुनुपर्छ, जोस हुनुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रेम चाहिँ यस्तो प्रेम छ जुन चाहिँ जम्मै पृथ्वीभरिको समुद्रको पानीले मसी भिजाएर यो पूर्ण आकाश छ नि, कस्तो होला यो आकाश होइन, यो भरि कागज छापेर लेख्दा पनि नसकिने परमेश्वरको गहिरो प्रेमलाई तपाईँले बुझ्नुहोस्। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँले जहाँ जीवन पाउनुहुन्छ। आमेन। जीवन प्रभु येशू ख्रीष्टमा मात्रै छ। आमेन। हे मृत्यु, तेरो खिल कहाँ छ, तँलाई मैले जितेछु। हालेलुया। हामीले मान्छेलाई प्रेम खोज्छौँ, अलिकति बिराम भयो भने उसले पो मलाई माया गर्ला कि, ल साह्रो पो पऱ्यो कि भनेर माया पो गर्ला कि भनेर हामीमा यो संसार हृदयमा भइजेल, मानव स्वधार्मिकता हृदयमा भइजेल मान्छेको प्रेम खोज्छौँ। अनि एउटा भरमलाउने आउँछ भने यहाँ लाँदा त्यहाँ लाँदा ऊ सन्चो हुन्छ कि भनेर हामीले खोजिरहन्छौँ। तर साँचो रूपले बलिदानी जिउँदो बलिदानी रूपमा आफूलाई अर्पण गऱ्यौँ भने, जिउँदो बलिको रूपमा आफूलाई अर्पण गऱ्यौँ भने परमेश्वरले मरेकोलाई पनि जीवित पार्नुहुन्छ। आमेन। अनि यसै एलिया हड्डी मरेको हड्डी कति वर्षको हड्डीलाई छुँदा पनि ल मरेर गएको लास पनि जीवित भएर बौरिदिन्छ। आमेन। किन? परमेश्वरको अगमवक्ताहरूमा पनि उहाँको आत्मा चाहिँ के हुन्छ? हामीसँग भएको कारणले गर्दा त्यो शक्ति हुन्छ। आमेन। मानव शक्ति केही पनि होइन,